आजसम्म पनि उनलाई विश्वका सर्वश्रेष्ठ सुन्दरीहरूको सबैभन्दा अग्रस्थानमा राख्ने गरिन्छ। उनी जति सुन्दर थिइन् त्यति नै चलाख र निर्दयी पनि थिइन्। भनिन्छ कि उनले आफ्ना शत्रु राजाहरू एवं लडाकुहरूलाई समेत आफ्नो प्रेमजालमा फसाएर तह लगाउने गर्थिन्। अत्यन्तै विलासी र सधैँ यौवनमा मदमस्त रहने क्लियोपेट्रालाई इतिहासकै एक रहस्यमय रानीको नामले समेत चिन्ने गरिन्छ। उनलाई यसै कारणले पनि अद्वितीय एवं प्रसिद्ध मानियो कि जसले एउटा होइन दुईवटा राष्ट्रको महारानी बनेर सत्ता सुख भोग गर्ने सौभाग्य हासिल गरेकी थिइन्। उनको बारेमा धेरै इतिहासकारहरूको एउटै मत छ कि उनको दरबारका कुनै पनि दरबारिया यस्तो कोही बचेको थिएन जो उनको यौवनको रसपान गर्न चुकेको होस्। आफ्ना दरबारका कर्मचारीहरूसँग खुलेआम सहवास गर्नु र नग्न भएर कामोत्तेजक नृत्यमा भाग लिनु उनको मुख्य शौक थियो। रूपकी रानी क्लियोपेट्रा आफ्नो यौवनकालमा विश्वकी एक बदनाम र सुन्दर यौवना थिइन्। उनको बारेमा यहाँसम्म सुनिन्छ कि यौवन एवं सौन्दर्यको मामलामा उनको बराबरी गर्नेवाला कोही यौवना यो पृथ्वीमा नथिए र हुनेछन्। क्लियोपेट्राको जन्म ईसापूर्व 69मा एलेक्जेन्ड्रिया अर्थात् अहिलेको इजिप्टमा भएको थियो। क्लियोपेट्रा जति सुन्दर र विद्वान थिइन् त्यति नै चरित्रहीन पनि थिइन्। उनको बारेमा सुनिन्छ कि 12 वर्षको किशोरावस्थामा नै उनले आफ्नो कुमारीत्व भङ्ग गरिसकेकी थिइन्। त्यो कालमा यदि नारीले आफ्नो भाषा मात्र सिके पनि उनलाई पढे लेखेकी मानिन्थ्यो। तर क्लियोपेट्राले युनानी भाषा बाहेक अन्य 9वटा विदेशी भाषाहरू पनि सिकेकी थिइन्। हुन त त्यो समयमा नारीलाई पढाइ लेखाइमा कमै रुचि र अवसर हुने गर्दथ्यो। तर पनि उनले मिश्रको संस्कृतिको अध्ययन गर्न आफ्नो बाल्यकालदेखि नै सुरु गरिन्। 18 वर्षको उमेरमा नै त्यति बेलाको सामाजिक रीतिरिवाज अनुसार उनलाई वैवाहिक बन्धनमा बाँधिदिइएको थियो। उनको विवाह ईसापूर्व 51मा टोलेमी राजघरानाको युवराज टोलेमी 13औंसँग सम्पन्न भएको थियो। वैवाहिक सम्बन्ध भएर पनि उनीहरूमा रुचि र विचारको आपसी तालमेल हुन सकेन। दुवैको रुचि एवं संस्कार अलग अलग थियो। यसैको फलस्वरूप उनीहरूमा राम्रो सम्बन्ध निर्वाह हुन सकेन। पति पत्नी भएर पनि दुवैमा भावनात्मक सम्बन्ध बन्न सकेको थिएन। उनीहरू दुवैले यौन सम्बन्ध पनि विवश भएर मात्र स्थापित गर्ने गर्थे। उनको यो वैवाहिक जीवन 4 वर्ष मात्र चल्यो। 4 वर्षपछि एउटा भयंकर रोगको कारण उनको पतिको मृत्यु हुन पुग्यो। त्यसो त चरम यौन सुखमा अतृप्त क्लियोपेट्रालाई पतिको मृत्युले कुनै असर परेन। आफ्नो पहिलो पतिको मृत्युपछि तुरुन्तै उनको दोस्रो विवाह टोलेमी चौधौंसँग सुसम्पन्न भयो। तर उनको दोस्रो पति टोलेमी चौधौंले पनि टोलेमी एघारौंको झैं क्लियोपेट्राको उर्लदो यौवनलाई थाम्न सकेनन्। यो विवाहपछि उनको रूप र यौवनमा पहिलाको भन्दा धेरै निखार आएको थियो। टोलेमी चौधौंसँग विवाह भएपछि उनी मिश्रकी महारानी बनिसकेकी थिइन्। उनको लागि यो कम सौभाग्यको कुरा थिएन। विवाहको केही दिनपछि टोलेमी चौधौं उनको अगाडि यति हीन भावनाको शिकार भयो कि क्लियोपेट्रा ऊमाथि धेरै हावी हुँदै गइरहेकी थिइन् र ऊ क्लियोपेट्राको नाम मात्रको पति बन्यो। अब देशको राजकाज महारानी क्लियोपेट्राको नामबाट चल्न थालेको थियो। उनले आफ्नो पतिलाई ऐस आरामले भरिएको जीवन बिताउन बाध्य बनाइन्। अब सत्ताको बागडोर पूर्ण रूपले महारानीको हातमा आइसकेको थियो। आफूले सत्ताको बागडोर समाइसकेपछि उनी पूर्णत निरङ्कुश बनिन्। उनी पूर्ण रूपमा मनोमानी भइन्। अब धेरैजसो उनको समय ऐयासीमा बित्दै गयो। आफ्नो वासनात्मक भोग शान्त पार्नको लागि क्लियोपेट्राले एउटा नयाँ सिद्धान्तको विकास गरेकी थिइन्। समय समयमा उनी आफ्नो दरबारमा नाङ्गो एवं कामोत्तेजक नृत्यको आयोजना गर्थिन्। उनी यो नृत्यको बेलामा आफू पनि खुलेआम दरबारियाहरूसँग सहवासमा लिनुहुन्थिन्। त्यतिबेला उनको दृष्टिमा सहवास एवं कामोत्तेजक चालभन्दा ठूलो अरू कुनै सुख कार्य हुँदैनथ्यो। उता राज्यका नागरिकहरूमा असन्तुष्टि फैलिँदै थियो। सम्राट नपुंसक भएर बस्नु र एक ऐयासी महिलाले हुकुम चलाएकोले उनीहरूले विरोधका आवाजहरू उठाउन थाले। मिश्रका जनताको सभ्यता एवं संस्कृति यसरी पतन भएको कुनै पनि मूल्यमा उनीहरू हेर्न सक्दैनथे। हेर्दा हेर्दै गृहयुद्ध सुरु भयो।
रक्सी र अय्यासीमा डुबेकी क्लियोपेट्रा एवं उनका सेनापति र दरबारियाले यो संघर्ष धेरै दिनसम्म दबाउन सकेनन् र उनीहरूमा यो संघर्ष जित्ने शक्ति पनि बचेको थिएन। महारानी क्लियोपेट्राले आफ्नो ज्यान बचाउनको लागि रातारात भाग्नु पर्यो। कुनै प्रकारले लुक्दै लुक्दै उनी रोम पुग्न सफल भइन्। क्लियोपेट्रा भागेर कता गइन् भनेर कसैले पनि कुनै अड्कल गर्न सकेनन्। उनका विरोधी एवं विद्रोही मानिसहरू उनको ज्यानको दुश्मन बने र उनलाई खोज्न थाले। उनीहरू उनलाई भेट्टाउने बित्तिकै उनको घाँटी छिनाउन तयार थिए। अब सत्ताको बागडोर पूर्णतः विद्रोहीको हातमा गइसकेको थियो। जो मानिसहरू महारानी क्लियोपेट्राका शुभचिन्तक थिए उनीहरूलाई छानी छानी मारियो। त्यतिबेला रोममा जुलियस सिजरको शासन थियो, जो आफै पनि सुरा र सुन्दरीको भोको थिए। जुलियस सिजर समक्ष पुग्नको लागि त्यतिबेला क्लियोपेट्राले एउटा अनौठो एवं शानदार उपाय रोजेकी थिइन्। उनले आफूलाई एउटा महँगो कपडामा बेरी लुकाएर आफ्ना सेवकहरूद्वारा सिजरको सामु पुर्याउन लगाइन्। त्यतिबेला कपडा हल्लिरहेको थियो। कपडा हल्लिरहेको देखेर सम्राट जुलियस सिजर छक्क परे। उनमा कौतूहलता जाग्यो। आफ्नो कौतूहलता मेटाउनको लागि सम्राटले कपडा ल्याउने सेवकहरूलाई खोल्ने हुकुम दिए। तत्काल सरकारको आदेशको पालना गरियो। कौतूहलताले भरिएर सम्राट जुलियस सिजर सास रोकेर कपडाभित्रबाट निस्कने वस्तु हेर्नको लागि हतारिएका थिए। कपडा खुल्ने बित्तिकै त्यसबाट एउटी अति सुन्दर यौवना निस्किन्। केही क्षणको लागि उनको अद्वितीय अवर्णनीय रूप यौवन देखेर सम्राटको सास रोकियो र आँखा खुलेको खुले भयो। महारानी क्लियोपेट्राले उभिँदै शालीन, नम्र, विनीत एवं सौम्य स्वरमा सम्राटलाई अभिवादन गर्दै भनिन्, महाराज धीराज, म मिश्रकी महारानी क्लियोपेट्रा हुँ। एक शरणागतको रूपमा तपाई सामु आएकी छु। त्यतिबेला सम्राट जुलियस सिजरको उमेर 52 वर्षको थियो, तर क्लियोपेट्राको उमेर मात्र 21 वर्षको थियो। सम्राटको पहिलो हेराइमा नै क्लियोपेट्राको रूप र सौन्दर्यमा मोहित हुन पुगे। राजाले उनलाई तुरुन्तै अभयदान दिएर आफ्नो महलमा विशेष पाहुनाको रूपमा राखे। पहिलो नजरमै मोहित भएका सम्राट सिजरले केही समयपछि आफूभन्दा 31 वर्ष कान्छी क्लियोपेट्रासँग विवाह गरे। उनी यो विवाहमा धेरै प्रेमासक्त भएका थिए। उनले क्लियोपेट्रासँग विवाह गर्नको लागि उनको सन्तानलाई नै राजगद्दी दिनेछु भन्ने वचन समेत दिएका थिए। रोमवासीहरूमा पनि क्लियोपेट्राको रूप र उर्लँदो यौवनको त्यही जादु चल्यो जुन उनले मिश्रवासीमा चलाएकी थिइन्। सम्राट तथा रोमवासी उनको रूप र यौवनप्रति यति श्रद्धावान एवं आसक्त थिए कि उनीहरूले प्रेमको देवी भिनसको स्थानमा क्लियोपेट्राको भव्य प्रतिमा स्थापित गरे। यतिबेला हदैसम्म उनले रोमको शासन बागडोर आफ्नो हातमा लिइसकेकी थिइन्। उनले छोटो समयमै रोममा आफ्नो प्रभुत्व जमाउन सफल भइन्। सम्राट सिजर र क्लियोपेट्राबाट एउटा सन्तान सिजेरियनको जन्म भयो। सम्राटको मृत्युपछि जब सिजेरियनलाई गद्दीमा बसाइयो तब नागरिकहरूले घोर विरोध गरे। उनीहरू रोमका आमा बाबुबाट जन्मिएको बच्चा नै राजगद्दीमा बसोस् भन्ने चाहन्थे, तर क्लियोपेट्राले आफ्नो चतुर्याई र चालबाजीले यो विरोध दबाएर आफ्नो छोरालाई राजगद्दीमा बसाइन्। तर राजगद्दीको सुख धेरै समय भोग गर्न नपाउँदै केही समयपछि नै सिजेरियनको मृत्यु भयो। सिजेरियनको मृत्युपछि फेरि जनताले त्यही विरोध जोडतोडले दोहोर्याए र विद्रोह सुरु गरे। अब क्लियोपेट्राले यहाँबाट भाग्नुमा नै आफ्नो भलाइ हुने सम्झिन्। क्लियोपेट्राले एकपटक फेरि मिश्र फर्किने योजना बनाइन्। त्यहाँ सत्ताको लागि संघर्ष जारी थियो। मार्क एन्टोनी आफ्नो विरोधीहरूमा कमजोर भइसकेका थिए। उनले मार्क एन्टोनीलाई एउटा सन्देश पठाएर मित्रता र मद्दतको हात अगाडि बढाइन्। उनी एन्टोनीलाई तन, मन र धन सबैले सहयोग गर्न तयार भइन्। हिरा जवाहरातले जगमगाएको जहाजमा सवार भएर सजिएकी क्लियोपेट्रा त्यहाँ पुगेपछि एन्टोनीले भरपूर उनको स्वागत गरे। उनी आफ्नो लक्ष्यमा सफल भइन्। उनले एन्टोनीसँग विवाह गरिन् र जुम्ल्याहा बच्चा जन्माइन्। यी बच्चा एन्टोनीका थिए। अन्त्यमा एन्टोनीको भतिजो अगस्टसले उनलाई युद्धमा पराजित गर्यो। क्लियोपेट्रा मरेको हल्ला सुनेर एन्टोनीले छुरा घोपेर आत्महत्या गरेका थिए, तर क्लियोपेट्रा भने जीवितै थिइन्।
जब क्लियोपेट्रालाई एन्टोनीले आत्महत्या गरेको कुरा थाहा भयो, तब त्यसै बेला उनले सुनिन् कि अगस्टसले उनलाई नाङ्गै सडकमा घुमाउनेछ। यस्तो खबर सुनेपछि उनले हिरा जवाहरातमा लुकाएर राखेको विषालु पाल्तु सर्पबाट आफैलाई टोकाएर आफ्नो प्राण त्याग गरिन्। दर्शकवृन्द, क्लियोपेट्राको बारेमा हामीले भन्न छुटाएको तपाईलाई केही थाहा भए हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।